गाडीमा छु। के छौँ हामी अर्को कोर्ट तेरो पोपी भइसक्यो भाइ। हान्यो। माफी चाहन्छु त्यसको लागि चाहिँ मैले बसेँ। हाम्रो यात्रा भइरहेको छु, एकदम मजा छौँ। टक्कै यो बस जान लाग्छु है। ओ दादा हजुरलाई थाहा भयो, बस पार।
आज विशेष गरेर यो मञ्चमा सांस्कृतिक कार्यक्रम
यो मार्यो
Hello everyone, welcome back to my YouTube channel. Sunshine हुनुहुन्छ, आप सबजना सन्चै फिट एन्ड फाइन हुनुहुन्छ होला। अन्त आज चाहिँ डे 4 बिरसती मेलाको है। अन्त अहिले चाहिँ भलिबल एकदमै चलिरहेको छ यहाँ चाहिँ केटातर्फको। जोस ओ एकदम बबाल हानिदिरहेको चाहिँ खत्रै भइदिरहेको छ। अनि जोस मजा लिइरहेको छ।
खेलाडीहरू
हो त्यो जो सर्भिस दिँदैछ नि त्यसको हातमा सर्ट पऱ्यो भने त खेलाडीहरू बाहिर जाने अवस्था। के गरे यार,
सम्पूर्ण खेलाडी मित्रज्यूहरूलाई म यो जानकारी गराउन चाहन्छु।
मार्यो।
त्यसै गरी हाम्रो
के हानेको के भाइ, के हाने?
सम्पूर्ण खेलाडी मित्रहरूलाई म जानकारी गराइरहेको छु। पहिलो गेम महिला प्रतियोगितातिर महिला भलिबल प्रतियोगितातिर छपा गापा 26 पाती भेडाघाट गाउँपालिका भर्सेस
गर्मीमा कुल बनाउँ भनेको यिनीहरूले त ल्याङ हानेर पसिना पसिना।
एक सर्ट त हान्नु दिएन। राइट राइट थाहा त जाउँ एकै सर्ट यति
के गरे यार, योभन्दा त महिलाहरू त दामी खेलिरहन् त।
यो गरी सर्भिस दिएन खान क्या ती पल्लाका ने पनि फाटा हान्ने खासै निकाल थिएन। होइ जम्प नम्मा के अरे
अब चाहिँ हामीहरू अर्को कोर्टतिर गइरहेका छौँ जहाँ कि स्वर्गकी अप्सराहरू एकदम राजकुमारहरूलाई खेलाइरहेको हुन्छन्। सो त्यहीँ जान लागेको छौँ। यहाँनिर चाहिँ अब यस्तै हो, डेउडाहरू एकदमै भइरहेछ। जे होस् डेउडा पनि कन्टिन्यू 24 घन्टा 48 घन्टा त्योभन्दा प्लस कति घन्टा घन्टा चलिरहेको हुन्छ क्या।
अनि मात्र ठोक्यो नि के जुन पहिलेकै सर्ट हान्न हान्न
यहाँनिर चाहिँ अहिले पुगिसकेका छौँ हामी अर्को कोर्टमा। एकदम बबाल बबाल अप्सराहरू खेलिरहेको टक्क हेर्न सक्छौँ।
बाहिर माता बढी एक नेरे माटो बढी
आहा ल उठायो बबाल,
त्यो ने खतरा हान्नु
बजाउनु पर्यो क्या। आहा छाता चाहियो मलाई। गुड
अघिबाट के को
के गरे यार बहिनी यार, हान्यो। केटीको बल केटीको भलिबल भनेपछि त दर्शकहरू नि हेर्नु त पुरा बोकाहरू एकदम आइदिइरहन् क्या।
केटी भनेपछि त मरिहाल्थ्यो।
हाण मुले हाण, गद्दी के छ यार, हान्न अब मुन्टामै। अरे मुन्टो उठा, आहो हाण मुले हाण। हाण मुले हाण। मतिर हान भने होइन नि त मैले, उता पो हान भनेको। बाटुली कुरा बुझ्ने गर का। अप्सराहरू के भएको के?
फुटबल खेल्ने होइन क्या, भलिबल हो। अप्सरा
फास्ट हाने।
कति के छ यार।
बल ब्याकको सङ्केत दिएर
हो यस्तै चाहिएको के मलाई। हो अहिले माहौल त जस्तो भयो, यस्तै हो क्या चाहिएको मलाई। हो
जर्सी नम्बर 3 का बहिनीबाट
राइट राइट खेल खतम। सर्भिस। ओहो डार्लिङले बबाल। हिँड कि बबाल सर्भिस। हाण मुले हाण, मुन्टो बुटा मुले, होइ मुले होइ। ओ आमा
आमामामामामा।
कत्रो ठुलो ट्रक केटी हो।
ओए बोलमा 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 हुने उजो।
ओहो मुले तस के गद्दा होला। ओ फुच्ची मम्मी
यो चिसो चिसो
बबाल सर्ट खतरा वाउ। ओहो मैयाले खेल्यो।
गुड मैया गुड
गुड मैया गुड। मैयाले हान्यो हान्यो बाहिर हान्यो।
ल ल यहाँ मध्ये सोटके सर के हो
के कति छ यार तँ यार, तस न हो। ओहो मैयाको सर्भिस।
मैया के हो यसो यो सोलु आयो।
हाण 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 गोलो माछ।
अरे जाइमाइसन जन्देवै माइसन। हान हान रेचिना। ल ल उठा ताम्बे उठा ताम्बे उठा उठा रेच बाल।
ल लास्ट पोइन्ट
जा जा यो नि कोटा कोटा
सुनकेश्वरी। ल सुनकेश्वरीलाई सर्ट दियो।
सुनकेश्वरीलाई सर्ट दियो।
ए जे भयो नि होइन, मेरो लभ नपऱ्यो नि जे होस् पछाडि अगाडिहरू घुमिदिने चाहिँ थुप्रै मान्छेहरू छ क्या, तँहरूलाई थाहा छैन होला।
हेर्नु न हामीहरूको पछाडि अगाडि
हेर्न सक्नुहुन्छ टक्क एकदम स्वाक स्वाक ब्युटिफुल लेडी। तेरो पो बी भइसक्यो भाइ, बिहे भइसक्यो, हाम्रो त छैन नि, त्यही भएर पछाडि अगाडि हेर्न सक्छस्। I I I I hi बबाल हुनेवाला छ।
ज्यूलाई पनि हाम्रो हार्दिक स्वागत गर्नुपर्छ।
सबैहरू आइसकेको छ, सुनिल दाई अनि रेखा नाइ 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 के के गौरी भन्न गरेर चल्छ।
उहाँहरूको आगामी भविष्यको पनि हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। सम्पूर्ण स्वयंसेवक मित्रजीहरू, यहाँ हाम्रो कलाकारजीहरू।
एकछिनपछि चाहिँ यहाँ मेरो
झमझम गर्ने झम्के रुमाल सेती नदी खस्यो बेली आउने बेला। झमझम गर्ने झम्के रुमाल सेती नदी खस्यो, एकोहोरो हेऱ्यो ऊ ती चस्मा लाउने बालाले झ्याप्पै माया बस्यो। मान्छे पन राम्रा मान्या सही मान्या बात पन है बजाङ्गेहरू सबैजना। मान्छे पन राम्रा मान्या
ओ योमा हान्या नि
बजाङ्दै बसाउने भए समाउँछु हात पन।
बुढो अरे।
कोहीको आशामा को दौडती? यो त मेरो भन्ने कुरो मात्रै हो है, म अलरेडी प्याक मान्छे हो।
हो यो हो यो आन्टी
तमु जत्रा नाति नुति जिजा
त्यसलाई चाहिँ
आन्टी हो।
हेर रे जिजा हन्।
कतै आएकी कोही?
धेरै धेरै धन्यवाद छ सम्पूर्णलाई।
आन्टी हो।
अब टोपी ढल्काएका लाएका छन् कोट, तम्रै मात्र माया मान्दो सुन्तली गोट।
ओहो
यता पनि नाच्नु पर्यो है।
म त नाच्छु।
ताली बजाएर स्वागत गरिदिनु होला सम्पूर्ण दर्शक महानुभावज्यूहरू। यतिखेर।
क्या गीत लाउने हो, पानी परेर होइन सबै चरीहरू यसो गुडमा आइदिरहेछन्, तर आफू भने एक्लै टक्क। जाम न दाइ फुच्चीको मम्मी खोज्न आइजु दाइ। आ जाउँ। आमामा के विधि स्वाग हौ। एकदम वर्षा चाहिँ ओभरै लागिरहेछ अनि इन्द्रेणीहरू चाहिँ एकदम खतरा स्वाग देखिरहेछ। यिनीहरू यो हिलोमा खेल्ने केटी भन्दा त इन्द्रेणी हेर्नु त आमामामा ओभर च्वाक चाहिँ। त्यसपछि
खै थाहा छैन हो।
पछाडिको नि स्वाकै छ, पटाउन नसकेर मात्रै हो। अहिले चाहिँ म ट्याक्कै फुलबारीमा छु। Hello everyone, this is new day होइन। अनि हिजो चाहिँ बिरसती मेलामा पछि चाहिँ त्यति रमाइलो भएन क्या। मैले जे सरप्राइज दिन्छु भने माफी चाहन्छु, त्यसको लागि चाहिँ मैले सरप्राइज दिन सकिनँ। तर आज चाहिँ म तपाईँहरूलाई निराश नबनाई एकदमै खत्रै सरप्राइज दिन गइरहेको छु। छोड्नु पर्ने भयो क्या होइन। जो रमाइलो थियो हिजोसम्म, तर आज चाहिँ अब घर छोड्नु पर्ने भयो, कमाइ गर्न जानुपर्ने भयो क्या डल्लै पैसाहरू होइन। टक्क अरू चाहिँ यस्तै हो। सो मिस you भन्न चाहन्छु अनि miss you my village. So बिहान बिहानै नि जान लागेको छु है। अब कस्तो के होइन, केही नगर्नसम्म चान्सै नदिने क्या, त्यही भएर हामीले चाहिँ त्यहाँ पाएनौँ क्या अवसरहरू। साले यार, जबसम्म म कसम खाएर भन्छु क्या, जबसम्म केही बनिँदैन नि त्यसलेसम्म त्यहाँ त चढ्दै चढ्दैन क्या अब म होइन। जो डिमान्ड आउनु पऱ्यो क्या, त्यसपछि मात्रै। ल राम्रोसँग बसे या त्यहाँहरू यताउति जुन अरे पुरा एकदम हुनु पऱ्यो क्या, तर बिन्दास होइन। भाइलाई नि एक्लै छोड्नु पऱ्यो क्या, एकदम दुःख लागिरहेछ, जस्ट नर्भस भइरहेछ क्या, के बोलि नि सके छैन त्यसले। जस एक्सेप्ट गर्नु पऱ्यो नि त, जिम्मेवारीहरू छ, काँधमा बोकेर हिँडेको छौँ होइन, त्यही भएर एक्सेप्ट गर्नु पर्यो। अरू त त्यस्तै हो होइन, सपना अर्कोतिर जिम्मेदारी अर्कोतिर छ, तर दुइटैलाई म्याचिङ गर्ने कोसिस गरिरहेको छु। होस् ठिकै हो होइन, नर्भस भइरहेको छु क्या होइन, त्यति बोल्ने मान्छे एकदम नर्भस भइदिरहेको छु। अनि भाइ नि त्यस्तै क्या, बोलि नि सकेको छैन क्या त्यसले, अनि म पनि के भनौँ के भनौँ भइदिरहेछ। त्यसले नि डल्लै बुझ्छ बुझ्न चाहिँ, तर कहिलेकाहीँ हल्का ओभर गर्छ क्या, त्यही भएर रिस उठ्छ होइन। तर भाइ हो एकदम ठिक छ।
19 भएको छ। खेल रमाइलो भइरहेको छ, एकदम दर्शकलाई हौसला दिनुभएको छ।
अहिले चाहिँ म गाडीमा चढ्न छोडेर टक्क भलिबल हेरिदिइरहेको छु है।
4 नम्बरका राम्रो प्रहार गरेका छन् त्यतिखेर।
एकछिनपछि जाने रे, म खालि बिहान आएको क्या, कहिले भलिबल नहेर्ने मान्छे अहिले टक्क
कलिलो उमेरका भाइ भविष्यमा राम्रो हुने उहाँको लक्षण छ।
चर्को घाममा सहनु परेको छ, तर नि मजा आइरहेछ।
यतिखेर 20 स्कोर
ओहो जोस बबाल हुँदो रहेछ भलिबल नै।
21-19, 21-19 भएको छ।
अब एकछिनपछि जाने हो।
यसपछिको खेल हुनेछ जयलक्ष्मी जनरल स्टोर दुर्गापुरी 7 र हाम्रो स्पोर्ट क्लब दुर्गापुरी 7 बीच हुनेछ। दुईटै टिमका
जोस बबाल खेलिदिइराख्नु थियो यसले, मजा आइरहेछ हेर्नमा चाहिँ।
कुनै सेटमा छैन।
अन्त त्यही हो
22-19।
अन्त एभ्री वान, अहिले चाहिँ हाम्रो यात्रा सुरु हुन लागिसक्यो है। हामी चाहिँ भलिबल नै हेऱ्यो, जोस मजा गर्यो, अनि अब चाहिँ हाम्रो यात्रा let's go. चाहिँ गाउँघरमा यसरी गइन्छ, एकदम फुल भएर गाडी चाहिँ ओभर फुल हुन्छ क्या, एकदम गाह्रो। पहिलो सिटमा बसेको थिएँ, अहिले लास्ट सिटमा परिरहेको छु, एकदम मजा आइरहेको छ। तर नि टक्क फेरि एकदम भिड छ। अन्त फ्यामिली हामीहरू चाहिँ मोरीबगर पुगिसकेका छौँ, टक्क यो बस रहेको छ हामी चाहिँ अनि हामीले थोरै नास्ता नि गऱ्यौँ। अब चाहिँ हाम्रो करिब 3 बजे 3:30 बजेको बस छ, अनि त्यही हो। यो चाहिँ हाम्रो मोरीबगरको पुल रहेको छ टक्क होइन, एकदम यहाँ परनिर चाहिँ सेती नदी छ। यो चाहिँ हाम्रो गाउँबाट आउने सबै पानीहरू चाहिँ हाम्रो गाउँबाट आउने हो। सो अहिले बस आएको छैन, त्यही भएर एकछिन यसो सुभाषतिर हामी फोटो खिच्न आयौँ होइन, टक्क एक दुईवटा फोटो खिच्यौँ। अनि त्यही हो एभ्री वान।
हाम्रो यो मोरीबगरको पुल हो, बझाङ क्षेत्र अन्तर्गत रहेको मोरीबगर होइन, मोरीबगरमा रहेको छ।
एकछिन पछि चाहिँ बजाङ
यो पुलमा सबैजना साथीहरूले यता आइदिनु होला र विभिन्न खालका भिडियोहरू बनाउनु होला, टिकटकहरू लगायतका। यो हाम्रो खास गरेर भन्दाखेरि यो भाइरल पुल भन्ने पनि गर्ने गर्छौँ है साथीहरू। यदि मन पऱ्यो भने लाइक, कमेन्ट र सेयर गर्नु नबिर्सिनु होला है साथीहरू।
एकदम एकदम बबाल खत्रै छ क्या यहाँनिर चाहिँ लोकेसनहरू। अनि उताबाट चाहिँ हाम्रो गाउँ त्यहाँ टुप्पोमा देखिन्छ। एभ्री वान, म चाहिँ बसमा चढिसकेको छौँ है, अनि बस चाहिँ पुरा खाली छ, हो कि नै दाइ?
भाइ हो, लाइभ भिडियो।
टक्क अब चाहिँ भ्लग हो, भ्लग बनाउँदैछु क्या। अनि अब यहाँबाट चाहिँ टक्क जानुपर्ने हुन्छ हामीले धनगढी हुँदै महेन्द्रनगर। चाहिँ सल ल ल ल ल सेती नदीसँगै जान लाग्छु है टक्क। हेर्न सक्नुहुन्छ यहाँनिर सेती नदी एकदम स्लोली गइरहेछ, तर हाम्रो बस पनि स्लोली गइरहेछ है। यति राम्रो मान्छेहरू यार एक्कासी आएर गायब भइदियो त, छैन त यार, एकदम क्युट थियो क्या।
अन्त एभ्री वान, अहिले चाहिँ हामी भातकाँडामा पुगिसकेका छौँ है भात खानलाई। पहिला यता खानाको थाली चाहियो भाइ, अनि त्यसपछि चाहिँ हामीले सादा खाना काटिसक्यौँ। अनि मलाई थाहै नै भएन क्या मेरो गुड नाइट थाली रोटी भात। अनि त्यही भएर मेरो गुड नाइट चाहिँ कति बेला भयो थाहा भएन क्या। अहिले गुड नाइटमै खाना खानलाई 10 बजे बसेको छौँ है। टक्क सम्पूर्ण यात्रुहरू मजाले पछि भात ल्याउनु है। ओ दादा भात ल थाहा भयो के गर्दा यार दा भात ल थाहा भयो। यहाँ म 1 घन्टा भयो यार वेट गरेको। अबे दाल खाना हौ। जस्तो कि यहाँ चाहिँ 4-5 घन्टा वेट गर्नुपर्ने हुन्छ। हालौँ हाल आज हाल हो ल। अब दाल लिएर आ भाजा छिटो है भाइ। स्वादै छैन फेरि। That's it. जो 2.5 घन्टा पछि राम्रै खायो। मान्छेहरू 45 मिनट बस्नुपर्छ भन्दै थिए, अनि 2.5 घन्टापछि चाहिँ बल्ल बल्ल खाइने रहेछ क्या। अब चाहिँ फेरि राति अब चाहिँ सुत्ने हो। हेलो फ्यामिली, गुड मर्निङ। सुत्दा सुत्दै गुड मर्निङ। अहिले चाहिँ हामी अत्तरिया पुगिसकेका छौँ है। महेन्द्रनगर पुग्नलाई करिब एक दिनमा 1 घन्टा मात्रै बाँकी छ। अब सबैहरू उत्रिरहेछन् अत्तरिया उत्रिनेहरू। अनि बाहिरको मौसम चाहिँ जे होस् बवाल छ। टक्क फुलहरू चाहिँ एकदम खत्रै छ, तर त्यो फुलमा पानी हाल्ने रानी चाहिँ खै कहाँ गई खै। ट्राभल गर्दाखेरि चाहिँ एकदम निन्द्रा चाहिँ ओभर लाग्ने कि होइन। अहिले पनि सुतिरहेको छु मजाले। जोस बल्ल बल्ल हाइवे आयो एकदम लागेको छैन यार। फाइनली एभ्री वान, हामीहरू चाहिँ महेन्द्रनगर बस पार्कमा पुगिसकेको छौँ। टक्क हाम्रो बस पार्क चाहिँ यो रहेको छ है, बस पार्क। ओके, अनि अब हामीहरूले चाहिँ टक्क फेरि जानुपर्ने हुन्छ दाईको रुमतिर। गड्डा टक्क बसै बसले भरिएको बस पार्क है। That's it. Cut त म यस्तो तरिकाले गर्छु होइन, बाटो चाहिँ पुरै अब यहाँबाट हो कि कहाँबाट, यहीँबाट हो नि। राम्रोसँग पुग्नै पाएन, अहिले नै गर्मीले हान्यो त के हो भने यस्तो। छ्या, जहिले यस्तै गर्मी हुन्छ यार यहाँनिर। यहाँको 1 वर्ष भइसक्यो होइन, 1 वर्ष अगाडि नै यो फुल अहिलेसम्म कम्प्लिट रूपमा बने छैन। यस्तै हो क्या नेपाल भन्छ होइन, ल कि हाम्रो देश भन्छ यस्तै हो क्या। हेलो, एभ्रिवान, यता चाहिँ रुममा पनि होइन यो फ्यानले पनि काम गरिरहेन रहेछ। यो मान्छेहरू त के भन्ने, मेरो फ्यान चाहिँ यही हो है। जे होस् एउटा फ्यान चाहिँ भेटाएँ महेन्द्रनगरमा। अनि गर्मी साह्रो बढेको कि फेरि। अनि यता हेर्दा चाहिँ अलि एकदम ह्यान्डसम देखाइरहेछ, तर त्यति छैन होइन। यति ह्यान्डसम भइदिए भए त केटीहरू त्यत्तिकै पटिन्थ्यो होला मलाई जहाँसम्म लाग्छ। सो भिडियो चाहिँ अफ है। Thanks for watching this video. Don't forget like, share, subscribe and press the bell icon. चिनिनी घन्टी। Thank you, thank you. Jay Nepal आमा।